है त 3:1 मात्रै म पढ्दैछु पहिला, त्यसपछि फेरि अरू पनि आउँछन् अनि अरू अरू पदहरू पनि म लिँदै आज हामी चाहिँ सेवकको कुरा हामी बढी गर्नेछौँ। हो, सेवा गर्ने व्यक्तिको कुरा हामी बढी गर्नेछौँ। हुन त हामी सबै सेवकको, फेरि हामी सबै के हो, परमेश्वरका सेवकहरू, मण्डली नै परमेश्वरको सेवक हो। फेरि हेर्नुहोस् है, मण्डली भनेको को हो? हामी हो। फेरि मण्डली भनेको त होइन, मण्डली भनेको भवनको कुरा मात्रै छैन, म हो मण्डली त म, अनि म नै को हो त फेरि परमेश्वरको सेवक हो फेरि। तरै पनि यो हुँदाहुँदै पनि अझै विशेष कुराको निम्ति हेर्नुहोस् त, अझै विशेष कामको निम्ति, अझै विशेष जिम्माको निम्ति फेरि अनि बाइबलमा पाउँछौँ, हो बाइबलमा पनि पाउँछौँ हामी एफिसी 4:11 पनि कोही पास्टर्सहरू, कोही प्रेरितहरू, कोही प्रचारकहरू, कोही अगमवक्ताहरू, यो कुरालाई पनि होइन हामी मनन गर्नेछौँ। र हामी पहिला म तपाईँहरूले पाउनुभयो जस्तो लाग्छ, मैले 3:1 पढेँ त, पहिलो तिमोथी 3:1 यो भनाइ विश्वास योग्य छ, यदि कुनै मानिसले बिशपको काम गर्ने चाहना गर्छ भने त्यसले असलै कामको इच्छा गर्छ। आमेन। वचन पढाइमा परमेश्वरले आशिष दिनुभएको होस्। वचनको निम्ति प्रार्थना भइसकेको छ, म अगाडि बढ्दैछु। हेर्नुहोस् त यहाँ के भन्दैछ, यदि कसैले बिशप बन्ने इच्छा गर्छ भने, बिशपको काम म गर्छु भन्छ भने, हेर्नुहोस् है, अब बिशप भनेको को हो भने हामीले हेऱ्यौँ भने बाइबलमा हामी पाउँछौँ। बाइबलमा चाहिँ बिशप भनेको चाहिँ मण्डलीको हो, मण्डलीको अगुवाई गर्ने व्यक्ति, गोठालो, बाइबलले के भन्छ, गोठालो भन्छ। बिशप भनेको चाहिँ मण्डलीको अगुवाई गर्ने व्यक्ति। यो समयसम्म आइपुग्दाखेरि हामीले जान्दछौँ, जब प्रेरित 2 अध्यायमा मण्डली सुरु भयो, येशू क्रुसमा जानुभएको 50 दिनमा पवित्र आत्मा आउनु, क्रुसको दिनदेखि 50 दिनको कुरामा, अनि पवित्र आत्मा आउनु भएपछि मण्डली सुरु भयो। अनि मण्डली सुरु भएपछि निरन्तर मण्डलीहरू बढ्दै गयो, अगुवाहरू निर्माण हुँदै गयो। प्रेरित 6मा हेऱ्यौँ भने अनि हामी पाउँछौँ प्रेरितहरू मात्रै होइन, 12जना प्रेरित मात्रै होइन, 6 अध्यायमा पाउँछौँ त्यहाँ फेरि अरू व्यक्तिहरूलाई चाहिँ सेवाको काममा नियुक्त गरियो। त्यो हुँदै गर्दाखेरि, बढ्दै गर्दाखेरि तिमोथी जस्ता व्यक्तिहरू, तितस जस्ता व्यक्तिहरू, अनि अरू अरू हामी फिलेमोन जस्ता व्यक्तिहरू, अरू अरू व्यक्तिहरू थुप्रो नाम हामी बाइबलमा पाउँछौँ। र यो बेलामा जुन बेलामा पावलले तिमोथीलाई यो पत्र लेख्दै थिए, भन्दै थिए, त्यो बेलामा यो तिमोथी भन्ने व्यक्ति चाहिँ एफिसी मण्डलीमा काम गर्दै थिए। एफिसीको मण्डलीमा उनी सेवकको रूपमा काम गर्दै थिए, जुन चाहिँ एसियाको ठाउँमा पर्छ एफिसी भन्ने ठाउँमा। त्यहाँ काम गर्दा गर्दा उनले सेवा गर्दै गरेका थिएन। हो, सेवा गर्दै गर्दाखेरि अनि हामी देख्छौँ धेरै कुराहरू, हामी यहाँ सेवकको बारेमा धेरै कुराहरू पाउँछौँ तिमोथीमा। तर यहाँ के भनिएको छ त भन्दाखेरि चाहिँ यो भनाइ विश्वास योग्य छ अरे, अथवा यो कुरा चाहिँ एकदमै साँचो कुरा, ठिक कुरा हो। यदि कसैले म काम गर्छु नि त, म सेवा गर्छु होइन, हामी मध्येमा म सेवा गर्छु, म परमेश्वरको सेवा गर्छु, तर कसरी म बिशप भएर गर्ने कि, म एल्डर भएर गर्ने कि, म पास्टर भएर गर्ने कि, म चाहिँ डिकन भएर गर्ने कि, म अथवा अलि सामान्य अगुवा भएर गर्ने कि, म क्वायरको हुने कि, म के हुने भन्ने कुरा दोस्रो कुरा छ। फेरि पहिलो कुरा के छ, म सेवा गर्छु। यदि कसैको मनमा चाहिँ यस्तो हृदय आयो म सेवा गर्छु, त्यो भने त्यो के हो अरे, त्यो एकदमै असल इच्छा गर्यो। बाइबलले के भन्यो, असल इच्छा गर्यो। किनभने परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको के को निम्ति? असल कामको निम्ति। अनि एफिसीमा पाउँछौँ कि हामीलाई परमेश्वरले असल कामको निम्ति सिर्जना गर्नुभएको हो। आमेन। असल कामको निम्ति हेर्नुहोस् त, त्यो असल एउटा असल काम मध्येमा धेरै कामहरू छन्। असल काम मध्येमा एउटा के हो, म परमेश्वरको सेवा गर्छु। असल काम मध्येको एउटा काम चाहिँ के हो त, म परमेश्वरको सेवा गर्छु। जब म परमेश्वरको सेवा गर्छु भन्छौँ नि, अनि यो कुरा के छ त, एकदमै असल कुरा छ। परमेश्वरको वचनले नै भन्छ यो चाहिँ एकदम असल इच्छा राख्यो। तर कतिपटक हामी म गर्छु भनेर मात्रै हुँदैन। हेर्नुहोस्, अब हामी हेर्नुपर्छ कि हाम्रो जीवन पनि त्यो अनुसारले बनाउनुपर्छ। किनभने हाम्रो शीर्षक के हेर्दैछौँ? सेवकको पनि गवाहीको जीवन हुनुपर्छ। आमेन। सेवकको पनि गवाहीको जीवन हुनुपर्छ अरे। हेर्नुहोस् त, हामीले गएको हप्ताहरू हेर्दैछौँ परिवारको पनि गवाहीको जीवन। हेर्नुहोस् त, परिवारमा पनि गवाहीको जीवन हुनुपर्छ। यदि हामी सेवा गर्ने मानिसहरू हो भने हाम्रो व्यक्तिगत जीवन पनि गवाहीको जीवन हुनुपर्छ। यदि हाम्रो गवाहीको जीवन छैन भने अरू मानिसहरूलाई हामी जब सुसमाचार सुनाउँछन्, मानिसले के भन्छन्? पहिला तिम्रो आफ्नो जीवन हेर न। हामी धेरै पटक धेरै पटक मैले यस्तो धेरै अनुभव गरेको छु। हेर्नुहोस्, म विभिन्न ठाउँहरूमा अहिले गएको छु, विभिन्न ठाउँमा जाँदाखेरि पनि धेरै धेरै अनुभवहरू छ। अहिले धेरै अनुभव के छ? क्रिस्चियनहरू नै नमिलेको कुरा। उहाँ विश्वासी हुनुभयो, यत्रो विश्वासी हुनुभयो, खै त उहाँको जीवन। मान्छेले हाम्रो जीवनमा परिवर्तन नदेखेको कुरा, जस्तो परिवर्तन नदेखेको। अनि फेरि अरू धेरै गवाही पनि छन्, फेरि परिवर्तनको गवाही पनि छ। फेरि हेर्नुहोस् है, नभएको मात्रै होइन। फेरि कतिपल्ट हामी चाहिँ छैन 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 भन्दाखेरि केही पनि परमेश्वरले कामै नगर्नु भयो कि जस्तो लाग्छ। होइन, गवाही पनि छ। हामी गवाहीको पनि छ। तर आज हामी परमेश्वरको वचन हेर्दै गर्दाखेरि म मेरो जीवनलाई तुलना गर्नेछु। आमेन। म मेरो जीवनलाई परमेश्वरको वचनमा तुलना गर्नेछु। हेर्नुहोस् त, सेवक पनि एउटा कुरा अब हामी सेवक बन्ने इच्छा गर्छौँ भने, म परमेश्वरको काम गर्छु भन्ने इच्छा गर्छौँ भने, म बिशप बन्छु, म पास्टर बन्छु, म एल्डर बन्छु, म डेकन बन्छु, म क्वायरको लिडर बन्छु अथवा अगुवा बन्छु, यो बन्छु भने एउटा कुरा रहेछ, एउटा कुरा हामीले बुझ्नुपर्ने रहेछ, एउटा आत्मा र विश्वासले भरिने कुरा। त्यो व्यक्ति जो व्यक्तिले के भन्छ, म परमेश्वरको सेवा गर्छु भन्नुहोस् है, त्यो व्यक्ति जसले भन्छ म परमेश्वरको सेवा गर्छु, त्यो परिवार जसले भन्छ कि म परमेश्वरको सेवा गर्छु, हेर्नुहोस् है, यो कुरा त ठिक छ, यहाँसम्म एकदम ठिक छ। तर अब एक नम्बरमा हामीले बुझ्नु पर्यो कि म चाहिँ परमेश्वरको आत्मा र विश्वासले कति भरिएको छु। किनभने परमेश्वरको सेवा गर्ने कुरा केबाट हो? परमेश्वरको शक्तिबाट हो। आमेन। परमेश्वरको शक्तिबाट। परमेश्वरको काम हाम्रो शक्तिले गर्ने होइन, र परमेश्वरको काम हाम्रो शक्तिले गरेर फेरि सफल पनि भइदैन। फेरि यो परमेश्वरको वचनमा लेखिएको कुरा हो। त्यसको निम्ति के हुनु पर्यो? आत्माले भरिनु पर्यो र बलियो विश्वास पनि बलियो हुनु पर्यो। बाइबलले त्यही भन्छ, विश्वास गर्नेहरूका निम्ति त सबै कुरा सम्भव छ। विश्वासको कुरा। जब म परमेश्वरको सेवा गर्छु भनेर हामी हिँड्छौँ भने मेरो विश्वास कतिको छ? अनि मैले आज धेरै भन्छु, यही कुरा भन्दै गरेको छु कि सामान्य विश्वासीको भन्दा सेवा गर्ने मानिसको विश्वास चाहिँ 2 गुणा 3 गुणा बढी हुनुपर्छ, 2 गुणा बढी हुनुपर्छ। सामान्य विश्वासीले अलिअलि शङ्का गर्न पाइयो अरे कि, तर विश्वासमा हुर्काउने व्यक्तिले जो चाहिँ अगुवा हुन्छ नि, अगुवाले शङ्का गर्न पाइएन अरे। यो काम परमेश्वरले गर्नुहुन्छ भने गर्नुहुन्छ। तर हामी कतिपय सामान्य विश्वासीहरूमा यो हुन्छ र, ए हो र, तर अगुवा भएपछि के पक्का। बाइबलमा हामी यस्ता कुरा, विश्वास कुरामा बाइबलमा धेरै कुरा पाउँछौँ। अनि परमेश्वरको वचनमा हामी यसरी पनि त्यही भन्नुभएको छ कि विश्वास गर्नेहरूका निम्ति त सबै कुरा सम्भव हुन्छन्। आमेन। हेर्नुहोस् त, ओ म सेवक भएँ, भोलिको मेरो जीवन के होला? कहिलेकाहीँ यस्तो प्रश्नहरू आउँछ। परमेश्वर हुनुहुन्छ, विश्वास कहाँ हेर्नुहोस् है, मेरो अवस्था कस्तो होला? किनभने हामीले बुझेको, हामीले देखेको कुरा के हो, जब हामी सेवा गर्न हिँड्छौँ कहिलेकाहीँ हामीसँग धेरै रुपियाँ पैसाको ग्यारेन्टी हुँदैन। जब हामी सेवा गर्न हिँड्छौँ कहिलेकाहीँ त्यहाँ दुःख नहोला भन्ने कुरा ग्यारेन्टी हुँदैन। जब हामी सेवाको कुरा गर्छौँ कहिलेकाहीँ हाम्रो अवस्था आर्थिक रूपमा अथवा सामाजिक रूपमा अरू अरू कुरामा कस्तो हुन्छ, हामी अहिले नै यस्तो हुन्छ भनेर हामी के गर्न सक्दैनौँ, पक्का लेखेर दिन सक्दैनौँ। यो कुरा हामी हेऱ्यौँ भने बाइबलमा पनि यो कुरा छ र अहिलेको हामी मण्डलीको हामी हरेक व्यक्तिको अनुभवहरू गवाहीहरू सुन्यौँ भने यो कुरा चाहिँ यस्तो कुरा छ।
जब म प्रभुको काममा हिँड्छु, जब म प्रचारक बनेर म हिँड्छु, मलाई थाहा छैन मण्डलीले राम्रो दिन्छ कि दिँदैन। दिन्छ भने त ठिक छ, फेरि दिन सक्छ भने ठिक छ, तर सकेन भने के गर्ने, छैन भने पनि के गर्ने? किनभने जब हामी सेवाको कुरा गर्छौँ नि, म परमेश्वरको कामको कुरा गर्छौँ नि, हो, जब म परमेश्वरको पक्का काम गर्छु भन्दाखेरि भोलिको मेरो जीवन के त? यो चाहिँ हामीले परमेश्वरलाई सोध्ने कुरा, प्रभु भोलिको मेरो जीवन के भन्दा परमेश्वर भन्छ मलाई विश्वास गर, आमेन, मलाई विश्वास गर, म छु। म परमेश्वरको उत्तर के हो? म हो। त्यो म भन्ने, त्यो म भन्नेलाई हामीले बुझ्नको निम्ति, त्यो म भन्नेलाई हामीले राम्रोसँग चिन्नको निम्ति, म भन्नेलाई मेरो जीवनमा राखेर हिँड्नको निम्ति मलाई के चाहिन्छ? मलाई आत्मा र विश्वास चाहिन्छ। आत्मा र विश्वास चाहिन्छ। अनि जब त्यो आत्मा र विश्वास हुन्छ, त्यसले तपाईँ भोलि के हो, तपाईँ पर्सि के हुन्छ, तपाईँको आउने जीवन के हुन्छ, त्यहाँनिर भर पर्छ। किनभने परमेश्वरको वचनले त्यही भनेको छ, के तिमीहरूलाई म वास्ता गर्दिनँ र, के तिमीहरूलाई म जुटाउँदिनँ र, के तिमीहरूलाई म दिँदिनँ र, के तिमीहरूलाई थुप्रै प्रतिज्ञा। परमेश्वरको वचनले यसरी तुलना गरेको छ कि भँगेराहरूलाई जस्तो भँगेराको कुरा दिएको छ, तिनीहरूलाई त मैले खुवाउँछु भने के तिमीहरूलाई? तर यो सबैको कुराको निम्ति के चाहियो? तपाईँ र मलाई चाहिँ विश्वास र आत्मा चाहियो, परमेश्वरको आत्मा चाहियो। त्यो लेभलको विश्वास। म चाहिँ कहिलेकाहीँ विश्वासको लेभललाई विचार गर्छु। विश्वासको पनि हरेक मानिसको आफ्नो एउटा लेभल हुन्छ। म कुन चाहिँ लेभलको भन्ने कुरा चाहिँ के हुन्छ, हाम्रो व्यवहारद्वारा देखिन्छ। हेर्नुहोस्, म परमेश्वरमा कतिको बलियो छु भन्ने कुरा कहाँबाट देखिन्छ? हाम्रो व्यवहारद्वारा देखिन्छ। अनि हामीले धेरै पटक अनुभव गरेको, हामीले बताइराखेको कुरा पनि क्या मण्डलीमा धेरै मानिसहरू विश्वासी पनि आउनुहुन्न। विश्वासको लेभलले प्रभाव पार्दो रहेछ। लेभल, त्यस कारणले को व्यक्तिको कतिको विश्वास छ, विश्वास कति बलियो छ, विश्वासको काम उसले कति गर्न सक्छ भन्ने कुरा के छ, विश्वासको छ। अनि हामी प्रेरित 6:5 हेऱ्यौँ भने, प्रेरित 6:5 हामी यही कुरा पाउँछौँ। त्यहाँनिर चाहिँ हामीले अगुवाहरू उठाइएको छ। जब अगुवाहरू उठाइएको छ, कस्तो मान्छे खोजिएको छ? 6:5 कस्तो मान्छे खोजिएको छ? विश्वास र आत्माले भरिएका मानिसहरू। 6:5 म पढ्दैछु है त। यो कुरा समूहका सबैलाई मन पर्यो र भेला भएका जम्मैलाई असल लाग्यो र तिनीहरूले पवित्र आत्मा र विश्वासले भरिपूर्ण भएका, त्यहाँ अब नाम छ है, हेर्नुहोस्, व्यक्तिहरू छन् त्यहाँ। 7जनाको नियुक्ति भएको छ, 7जनाको व्यक्तिहरूको नाम छ त्यहाँ। स्टेफन भन्ने, फिलिप, प्रखरस, निकोनर, टिमोन, पर्मेनास र निकोलाउस। त्यहाँ के छ? त्यहाँ 7जना। तर कस्तो व्यक्तिहरू छन् यिनीहरूले? पवित्र आत्मा र विश्वासले भरिपूर्ण भएकाहरू। तपाईँ र म जीवनमा हेर्नुहोस्, हामी सेवकाई अनि हामी मण्डलीमा हामी सबै सेवकै हो। फेरि हेर्नुहोस्, मैले भनेको छु, हामी सबै एउटाबाट हामी हो, एउटा दृष्टिकोणबाट हामी सबैको हो, हामी सबै सेवकहरू हो। केही न केही हामीले परमेश्वरको काम गरेका छौँ, हामी केही न केही गरेका छौँ। तर अलि माथिको कुरामा, अब अलि अभिषेकको कुरामा, अलि मण्डलीको जिम्मा लिने कुरामा, जब हामी मण्डलीको जिम्माको कुरा आउँछ, मण्डलीको जिम्मामा के चाहियो? यस्तो व्यक्ति चाहियो जो व्यक्ति चाहिँ आत्मा र विश्वासले भरिपूर्ण भएकाहरू। किन आत्मा र विश्वासको कुरा छ भन्दाखेरि मण्डलीको सेवकाई चाहिँ सजिलो सेवकाई छैन। हेर्नुहोस्, मण्डलीको सेवकाई चाहिँ सजिलो सेवकाई छैन। त्यस कारणले यो अप्ठ्यारो सेवकाई भएकाले गर्दाखेरि मानिसहरूबाट कहिलेकाहीँ हामीले समस्या पनि पाउने, ऊबाट हामीले कहिलेकाहीँ घनघन पनि पाउने, उसलाई चित्त बुझाउनु पनि गाह्रो, उसलाई चित्त बुझाउनु पनि गाह्रो, उसलाई। अनि सेवकको काम चाहिँ सजिलो कुरा छैन। सेवकको काम के छ? गाह्रो कुरा छ। हेर्नुहोस्, यो गाह्रो कुरा भएको कारणले गर्दाखेरि नै मुख्य कुरामा के हो त? आत्मा र विश्वास। अब हामीले हेऱ्यौँ भने त्यस्तो व्यक्तिलाई हो, त्यस्तो व्यक्तिलाई कलसी 3को, हामी कलसी 3मा हेर्दा है त, कलसी 3को 22 देखि 23 म पढ्दैछु। त्यहाँ सुरुमा हामीले कमारा होको कुरा छ। कमारा हो प्रत्येक कुरामा यस संसारका आफ्ना मालिकहरूलाई आँखाका अगाडि खुसी तुल्याउने मात्र होइन, तर साँचो हृदयले प्रभुको डर राखेर उनीहरूका अधीनमा बस। तिमीहरूले जे गर्छौ दिलो ज्यानले गर्ने गर, मानिसको होइन तर प्रभुको सेवा गरे जस्तै यो जानेर कि तिमीहरू आफ्ना उत्तराधिकार इनामको रूपमा पाउनेछौ। तिमीहरू प्रभु ख्रीष्टको सेवा गरिरहेका छौ। आमेन। यो कुरा हो। किनभने संसारमा हामीले सोचे जस्तो नहुन सक्छ कि कहिलेकाहीँ। प्रभुले आशिष दिनुहुन्छ, राम्रो ठाउँमा लानुहुन्छ, हामीले भजन गाए जस्तै हरियो चौरमा खुवाउनुहुन्छ, हरियो खर्कामा लेटाउनुहुन्छ, हामीलाई दिनुहुन्छ, त्यो पक्का हो। तर कहिलेकाहीँ प्रभुले गाह्रो बाटो भएर पनि जाउँ न। पावलको जीवन, प्रेरितहरूको जीवन हेर्नुहोस् त, पावलको जीवन, प्रेरितहरूको जीवन, यही तिमोथीको जीवन, अरू अरूको हामी बाइबलमा सेवा गरेका मानिसहरूको जीवन हेऱ्यौँ भने कठिन छ। यशैयाको जीवन, यर्मियाको जीवन कठिन छ। खाली खुट्टा प्रभुले हिँड्न लाउनु भएको छ, खाली खुट्टा। अनि खाली खुट्टा 3-3 वर्षसम्म खाली खुट्टा प्रभुले हिँड्न लाउनु भएको कुराहरू पनि हामी बाइबलमा पाउँछौँ। अनि 3-3 वर्ष खाली खुट्टा हिँड्दा कस्तो होला, गाह्रो हुन्छ नि होइन? सजिलो छैन। कहिले कहिले प्रभुले हामीलाई चाहिँ यस्तो बाटो भएर पनि जाऊ न तिमी, मेरो निम्ति यति दुःख गर न तिमी भनेर पावललाई हेर्नुहोस् त, हामी 2 कोरिन्थी 11 अध्यायमा पावलको कति कष्ट कुरा अनि वचनमा लेखिएको छ, जस्तो तिमीले मलाई सतावट गरेको थियौ, तिमी पनि यस्तै बाटो भएर जान्छौ। र पावललाई जस्तो पावल कस्तो सतावट गरेका थिए पावलले पनि होइन, तर उनी पनि त्यस्तै बाटो भएर गए। हो, प्रभुको प्रतिज्ञा हामीलाई आशिषको प्रतिज्ञा पनि छ होइन, हरियो खर्कमा लेटाउने प्रतिज्ञा पनि छ, सबै कुरा दिन्छु जुटाउने भन्ने प्रतिज्ञा पनि छ। तर त्यो हुँदाहुँदै हामीले यो बाटो नै बिर्सिनु हुँदैन कि मलाई प्रभुले फेरि दुःखको बाटो पनि लान सक्नुहुन्छ। कहिलेकाहीँ अभावको बाटो पनि म जान पर्ने हुनसक्छ, कहिलेकाहीँ म घरडेगामीको बाटो पनि भएर म जानुपर्ने हुनसक्छ, कहिलेकाहीँ अवस्था गाह्रो अवस्था त्यस्तो भयो भने के गर्ने त? यही कुरा कि मैले मानिसहरूको आँखाको निम्ति मानिसको सेवा गरेको होइन, मैले त प्रभुको सेवा गरेको हो। प्रभुले मेरो जीवनमा पक्का काम गर्नुहुन्छ। आमेन। मैले प्रभुको काम गरेको हो, त्यस कारणले मलाई प्रभुले आज मलाई प्रभुले घटी कमीमा राख्नु भएको छ भने पनि, आज म चाहिँ दुःखको बाटो भएर जाँदैछु भने पनि भोलिको दिनमा के गर्नु छ, प्रभुले मलाई पक्का काम गर्नुहुन्छ। विश्वासी जीवन यस्तै जीवन हेर्नुहोस्, हामी चाहिँ सधैँ प्रभुतिर हेर्ने जीवन हो। हामी सधैँ प्रभुतिर हुँदाखेरि पनि प्रभुतिर, नहुँदाखेरि पनि प्रभुतिर विश्वासको जीवन हेर्नुहोस्। हो, यो जीवन हामीले सिक्न सक्यौँ भने प्रभुतिर हेर्ने जीवन, मेरो जीवनको राजा चाहिँ मालिक चाहिँ प्रभु हुनुहुन्छ, सबै कुरा प्रभुले गर्नुहुन्छ, मैले प्रभुको सेवा गर्दैछु, मैले प्रभुको काम गर्दैछु भनेर जब हामी यो हृदयबाट यो विश्वास र यो आत्माले हामी भरिँदै जान्छौँ, प्रभुले तपाईँ र मलाई पक्का रूपमा चलाउनुहुन्छ। आमेन। पक्का रूपमा। अनि विश्वासको जीवन पनि यस्तै हो हेर्नुहोस्, हामी विश्वासीहरूको जीवन पनि यस्तै हो हेर्नुहोस्। हाम्रो जीवनमा भोलि के कुरा आइपर्छ भन्न सकिँदैन, तर प्रभु हुनुहुन्छ। म विश्वास गर्छु प्रभु हुनुहुन्छ, म विश्वास गर्छु प्रभुले जे गर्नुहुन्छ ठिक गर्नुहुन्छ, म विश्वास गर्छु प्रभुले मेरो जीवनमा काम गर्नुहुन्छ भन्ने कुरा। दोस्रो कुरा, पहिलो कुरा आत्मा र विश्वासले भरिनु। दोस्रो कुरा अहिलेको बेलामा है, हामी तिमोथीमा थियौँ, हामी तिमोथीको अब 1 पढेका थियौँ भने हामी 2को म थोरै पढ्दैछु है, 2को पहिलो वाक्य मात्रै पढ्दैछु है त म, 3को 2। यसकारण बिसप चाहिँ कसैले दोष लाउन नसक्ने। हेर्नुहोस् त, तपाईँ र म प्रभुको सेवा गर्छौँ, तपाईँ र म प्रभुको काम गर्छौँ। मैले प्रभुको के गरेँ? मैले प्रभुको काम गर्ने इच्छा गरेँ, म गर्छु अब भन्छौँ भने हामी आफैले के गरौँ? आफ्नो जीवनलाई मजाले जाँचौँ। पहिला प्रभुले कस्तो मान्छे खोज्नु भएको छ? दोष लाउन नसक्ने। हेर्नुहोस् त, तीतस 1:7 पनि छ। जब हामी तीतसको पत्र पढ्छौँ, तीतसमा पनि हेर्नुहोस् त, तीतस पनि क्रेटको मण्डललाई हेरेका मान्छे हुन्। क्रेटको मण्डललाई चाहिँ अगुवाई गरेका मान्छे चाहिँ को हुन्? तीतस हुन्। 1:7 हामी के छ त्यहाँनिर? म पनि सबै पढ्दिनँ, थोरै एउटा सेन्टेन्स मात्र पढ्छु है त, एउटा वाक्य। किनभने परमेश्वरको कारिन्दा हुनुपर्ने हुनाले बिशप चाहिँ दोषरहित हुनुपर्छ। परमेश्वरको काम गर्ने व्यक्ति चाहिँ दोषरहित हुनुपर्छ। हेर्नुहोस् त, अब यहाँ धेरै छ। मैले विचार गर्नु पर्यो कि म परमेश्वरको काम गर्दैछु। हेर्नुहोस् त, मैले गएकोमा हेर्दै थिएँ नि, गवाहीको जीवन, म विश्वास गरेको छु, मेरो जीवन चाहिँ गवाहीको हुनुपर्छ। गवाहीको परिवार, मेरो परिवारले चाहिँ प्रभुमा विश्वास गरेको छ, मेरो परिवार चाहिँ यस्तो हुनुपर्छ। हेर्नुहोस् त, यस्तो परिवार। अरूले हेर्दाखेरि पनि ओहो, यो परिवार ठिक छ है, यो परिवार प्रेममा छ, यो परिवार आनन्दमा छ, यो परिवार शान्तिमा छ। हेर त, श्रीमान श्रीमती राम्रोसँग कसरी मिलेर बसेका छन्, छोराछोरीहरू पनि हेर्नु त कस्तो मिलेर बसेका छन्, प्रार्थना गरेका छन्, एकले अर्कालाई आदर गरेका छन्, प्रेम गरेका छन्। आहा, कस्तो परिवार, हेर्नुहोस् त, कति राम्रो परिवार, गवाही। व्यक्तिगत जीवन पनि ओहो, यो त यो व्यक्ति साँच्चै ठिक छ त, यो व्यक्तिको लबाई, यो व्यक्तिको खबाई, यो व्यक्तिको बोलीचाली, यो व्यक्तिको कुरा, यसको पढाइ, ए यो ठिक बाटोमा हिँड्छ, ठिक प्रकारले आउँछ, ठिक प्रकारले जान्छ, यसको जीवन हेर्दा ठिक छ नि। संसारमा बेठिक मान्छे पनि छन्, अनि संसारमा चाहिँ नराम्रो काम गर्ने मानिसहरू पनि छन्। अनि हामीले पनि ए मान्छे उसँग सङ्गत गर्नु हुँदैन है, यस्तो पनि हामी भन्छौँ। किन? हामीले के थाहा छ? ए यो व्यक्तिको गवाही ठिक छैन, यो व्यक्तिको जीवन ठिक छैन। हामी यी कुराहरू हेर्दै आएका थियौँ। अब हामीले यी कुराहरू सँगसँगै जोडेर के गर्ने, म सेवक बन्छु भने हेर्नुहोस् त, म सेवक बन्ने विचार छ, म सेवा गर्ने विचार छ, म चाहिँ के गर्ने विचार छ, म प्रभुको काम गर्ने विचार छ। त्यो व्यक्ति कस्तो हुनुपर्दो रहेछ? दोष रहित हुनुपर्दो रहेछ। तर फेरि यो कुरा नभुलौँ, यहाँ विश्वासी पनि दोष रहित हुनुपर्छ। हामी यो पनि नभुलौँ, फेरि मेरो जीवन पनि गवाहीको जीवन हुनुपर्छ। अरूले देख्दाखेरि ए व्यक्ति ठिक छ है, उसले सायद कसैलाई पनि केही कुरा उसले कसैबाट लुटेको छैन होला। हामी यस्तो जीवन हेऱ्यौँ भने एकजना व्यक्ति छन्, अगमवक्ता व्यक्ति छन्, शमूएल, जसलाई पुजारी पनि भन्छौँ, अगमवक्ता पनि भन्छौँ। शमूएलले जब सेवकाई गरेर सिद्धाए उनले सबै मानिसलाई भेला गरेका छन्। अनि उनी वृद्ध वृद्ध भए, सेवकाई गरे, वृद्ध वृद्ध भए शमूएल भन्ने व्यक्तिले। अनि त्यसपछि उनले के भन्छन्, म आज तिमीहरू सबैलाई राखेर यहाँ साक्षी राख्दैछु, यदि कसैको मैले केही लिएको छु भने मलाई भन है, म अहिले यहाँ छु। हेर्नुहोस् त, उनले सबै मानिसलाई समुदायलाई बोलाएर भन्दैछन्, हो यदि मैले कसैको हानि गरेको छु भने, कसैबाट मैले केही लिएको छु भने, कसैको केही मसँग छ भने, हेर्नुहोस् त, कसैको केही मसँग छ भने मलाई भन है, मैले कसैको केही लिएको छैन, मैले कसैको केही खाएको छैन। यो कुरा कहाँबाट आयो? यो कुरा त यस्तो कुराबाट आयो कि परमेश्वरको मानिस चाहिँ के हुनुपर्छ? दोषरहित हुनुपर्छ। आमेन। दोषरहित। तपाईँ र म परमेश्वरको सेवा गर्दैछौँ, हो कहिलेकाहीँ सानोतिनो कुरा केही भयो होला, हामी दुईजना मिलेर के गरौँ, ए यस्तो कुरा हो है, हामी मिलाउँ। हेर्नुहोस् त, कति महत्त्वपूर्ण कुरा छ। किनभने परमेश्वरको सेवक नै उसले पनि दोष लाउँछ, उसको पनि, उसले पनि, उसले पनि, उसले पनि। तपाईँ गएर फेरि उसैलाई प्रार्थना गर्ने, उसलाई सम्झाउने, उसलाई चाहिँ चित्त बुझाउने कसरी गर्ने त फेरि? सम्भव छ यो कुरा? सम्भव छैन। हेर्नुहोस्, जसलाई चाहिँ मैले नराम्रो गरेको छु, फेरि उसलाई गएर चाहिँ मैले राम्रो अर्थ कसरी दिने, कसरी प्रभुमा डोर्याउने, सम्भव छ यो कुरा? सम्भव छैन। तपाईँ र मलाई परमेश्वरले चाहिँ उहाँको सेवा गर्न बोलाउनु भएको हो। आमेन। यो कुरा हामी याद गरौँ पहिला। हामी सबै मण्डलीलाई परमेश्वरले उहाँको सेवाको निम्ति बोलाउनु भएको हो।
हामी सबै परमेश्वरको सेवा गर्दैछौँ। हामी आएर यसरी भेला हुनुपर्ने यो एक प्रकारको सेवा हो। हामीले परमेश्वरलाई सेवा गरेका छौँ। हामी यसरी आएर, हामी यसरी बसेर, हामी प्रभुलाई महिमा दिएर, भजन कोरस गाएर हामी यसरी बसेका छौँ। यो पनि के हो त? परमेश्वरको सेवा हो। तर यो सेवाबाट फेरि के चाहियो? योभन्दा अलि माथि गर्ने सेवा, जस्तै हामीले गाउने मान्छेको सेवाको कुरा आयो, यहाँ वचन बोल्ने मान्छेको सेवाको कुरा आयो, सञ्चालन गर्ने मान्छेको सेवाको कुरा आयो, अलि प्रार्थना गरिदिने व्यक्तिको कुरा आयो, यिनलाई सबै म्यानेज गर्नेको कुरा आयो नि त फेरि। अनि बाइबलले यिनीहरूलाई भन्छ, यिनीहरू चाहिँ को हुन्? यिनीहरू चाहिँ गोठालोहरू, बिसपहरू, पास्टरहरू, एल्डर, डिकन, अगुवा। प्रेरित 6 अध्यायमा हेऱ्यौँ, तिनीहरू चाहिँ अगुवाहरू जसले के गर्छ? प्रेरितहरूलाई सहायता गर्दैछ। यो सेवाबाट फेरि के त? अलि माथिल्लो सेवामा म जान्छु, अलि माथिको सेवा पनि म गर्छु नि। अनि फेरि हामी सबैजनालाई के छ? स्वागत छ। फेरि हामी सबैजना के गर्न सक्छौँ? अलि त्योभन्दा माथिल्लो, त्योभन्दा माथिल्लो। हामी सबैजना के गर्न सक्छौँ? भोलि म प्रभुको काम गर्छु भने हामी पास्टर बन्न पनि सक्छौँ, म एल्डर बन्न पनि सक्छु, म डिकन बन्न पनि सक्छु, म अगुवा बन्न, म सेवक बन्छु। हेर्नुहोस् त, जब हामी यो कुरा विचार गर्छौँ, परमेश्वरको वचनले हामीलाई यही भन्छ कि यो सेवाको निम्ति, यस्तो कामको निम्ति कस्तो मानिस चाहिन्छ? दोषरहित मानिस चाहिन्छ। अब हामी वचनहरू पढ्यौँ भने थुप्रो कुरा छ। बोली वचनदेखि, लाउने कुरादेखि, स्वभावदेखि, त्यहाँ पछि पछि हामी पढ्दै गरौँला, पछि हेर्दै गयौँ धेरै कुरा छ। तर मैले एउटा मुख्य कुरामा सारांशमा जोडेको यो त दोषरहित। बोलीमा होस्, हाम्रो खानेकुरामा होस्, हाम्रो परिवारको कुरा होस्, जीवनको कुरा होस्, लवाइ खबाइको कुरा होस्, सबै कुरामा दोषरहित जीवन। त्यस कारण त बाइबलमा हामी विश्वास गरेर के भन्छौँ? परिवर्तनको जीवन चाहिन्छ है। हिजो मैले के गरेको थिएँ त्यो कुरा सिद्धि हेर्नुहोस्। हिजो हामी कस्ता थियौँ ती कुरा सिद्धिए, किनभने प्रभुको वचनबाट हामीले हेऱ्यौँ भने त हामी सबै पापी थियौँ। हामी पापी छँदै उहाँ क्रुसमा जानुभयो। हेर्नुहोस् त, हामी पापी छँदै, रोमी 5:8, हामी पापी छँदै। हिजो म त पापी थिएँ, पापी भएर मैले के के गरेँ थाहा छैन, नराम्रो कामहरू। तर अहिले अब त विश्वास गर्छौँ हामी, यसपछिको जीवनको कुरा एकदम महत्त्वपूर्ण कुरा छ। अब अर्को तेस्रो नम्बरमा हामी दोषरहित हुनुपर्छ। अब तेस्रो कुरामा हामीले हो, हामी सेवक बन्ने इच्छा गर्छौँ भने अहिलेदेखि नै हामीले के गर्नुपर्छ? दशांश परमेश्वरलाई दिनुपर्छ। हामी सेवा गर्ने मान्छेले, सेवा गर्ने मान्छेले चाहिँ के गर्नुपर्छ? प्रभुलाई मलाई भन्न सक्नुपर्छ। यो कुरा प्रभुको हो, म प्रभुलाई दिन्छु, यो कुरा मेरो हो, म लिन्छु। लेवी 27:10 भन्छ, हेर्नुहोस् त, लेवी 27:10 लेवी 27:10 धेरै ठाउँहरूमा छ, तर म एउटा पदलाई म भन्नेछु जहाँ चाहिँ प्रभुले यो चाहिँ मेरो हो भन्नुभएको छ, त्यसलाई म लिएर केही कुराहरू म भन्नेछु। 27:30 है, 30, 10 होइन 30, 27:30 यहाँ यसरी लेखिएको छ, रुखहरूका फल वा जमिनका बिउको होस्, भूमिका उब्जनीको दशांश परमप्रभुकै हो र ती परमप्रभुको निम्ति पवित्र हुन्। तपाईँ र म सेवा गर्छौँ भने हो, तपाईँ र म सेवा गर्छौँ भने, तर फेरि प्रभुको हामी प्रभुलाई दिँदैनौँ भने हेर्नुहोस्, म दशांश मात्रै जोड्दै छैन, म अरू कुराहरू पनि जोड्दैछु। प्रभुको कुरा प्रभुलाई दिँदैनौँ भने त्यो व्यक्ति प्रभुको सेवा गर्न सक्दैन। किनभने बाइबलले के भन्छ, त्यस्तो व्यक्तिहरूले के भन्छ, चोरेको जस्तो भन्छ बाइबलले। हामी प्रभुको कुरा चोरेर फेरि प्रभुकै सेवा कसरी गर्न सक्छौँ?
अनि त्यस्तोलाई बाइबलले हामीले के भनेको छ, विश्वास कमी भएको दर्जामा राखेको छ। फेरि हेर्नुहोस् है, जसले चाहिँ प्रभुको प्रभुलाई दिँदैन, हो, जसले प्रभुको चाहिँ प्रभुलाई दिँदैन, आफैसँग राख्छ, त्यसलाई चाहिँ विश्वास कमी भएको व्यक्तिको रूपमा तुलना गरेको छ बाइबलले। जब विश्वास कमी हुन्छ त्यसले कसरी सेवा गर्छ? हेर्नुहोस् त, विश्वास कमी हुने मान्छेले, विश्वासमा कमजोर मान्छेले परमेश्वरको सेवा गर्न सक्दैन। हेर्नुहोस्, परमेश्वरको सेवा गर्नु त बलियो विश्वास चाहिन्छ। हेर्नुहोस् त, बलियो विश्वास चाहिन्छ। यहोशूको जस्तै, कालेबको जस्तै, अझ हामी हेऱ्यौँ भने अरू मोसाहरूको, अरू ठुलो मान्छेको अलिक धेरै देख्छौँ, तर कालेब भन्ने एकजना व्यक्ति छन्, तर हामी कहिलेकाहीँ त्यसको चर्चा हामी गर्दैनौँ, तर त्यो व्यक्ति बलियो विश्वास भएको व्यक्ति। कनान देशको भेद दिन जाने बेलामा 12 जना मध्येको एकजना व्यक्ति कालेब, जसले पहिला 40 वर्ष पहिला, 40 लगभग 45 वर्ष पहिला उसले जस्तो विश्वास गरेको थियो, त्यस्तै उसले फेरि 40 वर्ष 45 वर्षपछि त्यस्तै विश्वास गर्छ। कस्तो सेवा हेर्नुहोस् त, ठुलो विश्वास। त्यो के हो? त्यो चाहिँ परमेश्वरलाई दिने कुराबाट आउँछ। हेर्नुहोस्, म दिने कुरामा अलिकति थप्न चाहन्छु। यहाँ हामीले हेऱ्यौँ कि दशांश यो रुपियाँ पैसाको कुरा मात्रै होइन। हेर्नुहोस्, हाम्रो समयको पनि कुरा छ। सेवा गर्ने मान्छेले प्रभुलाई आफ्नो समय दिनु पऱ्यो कि परेन? पऱ्यो नि, होइन? कहिलेकाहीँ हामी दशांश कुरा गर्दाखेरि चाहिँ मेरो जीवनको कमाइको कुरा मात्रै गर्छौँ, अलि अलि साँगुराउँछौँ कि साँगुराउँछौँ त्यस्तो कुरामा अलि अलि फराकिलो बनाउँछ त्यसलाई। हो, कमाइको पनि प्रभुको यहाँ के फलको कुरा हो, यहाँ के हो? प्रभुको हो। अरू धेरै ठाउँमा छ, तर यो ठाउँमा मलाई मनपर्छ। यहाँ चाहिँ के छ, प्रभुले भन्नुहुन्छ त्यो चाहिँ मेरो हो, प्रभुको हो। यो चाहिँ फलको हो। त्यहाँ हामीले हेऱ्यौँ भने त्यहाँ चाहिँ कमाइको, उब्जनीको, त्यो चाहिँ मेरो हो, त्यो मेरो हो। कहाँ ल्याऊ? मेरो ढुक्कीमा, मेरो भण्डारमा। हामी हेऱ्यौँ भने मेरो भण्डारको कुराहरू बाइबलमा मेरो भण्डारको मेरो ल्याऊ। त्यस्तै अरू हामीले हेऱ्यौँ भने अब येशूले के भन्नुहुन्छ, तिम्रो सारा हृदयले, तिम्रो सारा प्राणले, तिम्रो सारा समशक्तिले के गर? परमेश्वरमा प्रेम गर। जब हामी सारा प्राणले, सारा समशक्तिले, सारा सारा कुरालाई प्रेम गर्छौँ, के त्यहाँनिर विश्वास कमी होला र? त्यो भने हामी समय दिने कुरा पनि, हामी आफ्नो आर्थिक कुरा दिने कुरा पनि, हाम्रो विश्वास दिने कुरा पनि, हाम्रो जीवन दिने कुरा पनि, सबै कुरा आउँछ होला। मत्ती 22:37 र 38 तिर छ। यसो तिमीहरूको सारा हृदयले, जब सारा हृदय कुरा आउँछ, सबै सबै दिन्छौँ भने त्यो अलिकति कुरा के भयो होला र, होइन? म मेरो जीवनै प्रभुमा दिन्छु भनेर म विचार गर्छु भने फेरि सानो कुरामा लोभ आउला र? सायद आउँदैन होला। म मेरो जीवनै म प्रभुलाई दिन्छु भन्छौँ भने होइन, के तपाईँलाई हामी चाहिँ भोलि मलाई गाह्रो पर्ला कि भनेर डराउला र? डराउँदैन। भोलि हाम्रो मलाई यस्तो होला कि शङ्का गर्ला भनेर शङ्का पनि गर्दैनौँ होला। किनभने मैले मेरो जीवनै प्रभुलाई दिएको छु भने, मैले मेरो जीवन नै मैले प्रभुलाई दिएको छु भने फेरि सानो कुरा म डराउने छु र? जब हामीले परमेश्वरलाई जीवन दिन्छौँ, जब हामीले परमेश्वरलाई हाम्रो कमाइहरू दिन्छौँ, जब हामीले हाम्रो परमेश्वरलाई हाम्रो समयहरू दिन्छौँ, अनि तपाईँ र मलाई प्रभुले यही कुरा भन्नुभएको छ, तिम्रो विश्वास बलियो छ। अनि हाम्रो समय दिने कुरा, हाम्रो दशांश जीवन दिने कुरा चाहिँ यो हाम्रो विश्वासको मापदण्ड पनि हो। मापदण्ड, उसको विश्वास कस्तो रहेछ हेर्नुहोस् त, मापदण्ड। जीवन दिने कुरा चाहिँ तपाईँ मेरो विश्वासमा भर पर्छ। हेर्नुहोस्, मेरो विश्वास कत्रो छ, मेरो विश्वास कस्तो छ, त्यो कुरा अनुसार हामीले के गर्छौँ, परमेश्वरलाई समय दिन्छौँ, त्यो अनुसार हाम्रो आफ्नो जीवन दिन्छौँ, अनि त्यो अनुसारले हामीले परमेश्वरसँग व्यवहार गर्छौँ। तर हामी जीवन दिएका छैनौँ भने चाहिँ के हुन्छ, अलिकति अलिकति हामी आफूलाई राख्न खोज्छौँ। जब हामी अलिकति आफूलाई राख्छौँ नि, हो त्यहाँनिर के हुन्छ, डरको कुरा आउँछ, त्यहाँ कमजोर विश्वासको कुरा आउँछ, त्यहाँ समस्याको कुरा आउन सक्छ, त्यहाँ अरू धेरै कुराहरू हुन सक्छन्। किन? तपाईँले केही कुरा आफूलाई राख्नुभयो नि। हननिया र सफिराको घटना हामी थाहा छैन, प्रेरित 5 अध्यायमा हननिया र सफिराले के गरेका थिए? उनीहरूको जग्गा जमिन उनीहरूकै हो, त्यहाँ कसैले उनीहरूलाई बेच्न कर लागेको थिएन, बेच्न भनेर कर लागेको थिएन। तर तर के गरे, अरूबाट प्रशंसा पाइन्छ कि भनेर बर्नबासले जस्तै त्यहाँ एउटा व्यक्तिको नाम छ बर्नबास, जसले सबै बेचेर ल्याएर मण्डलीलाई दियो ल। तर हननिया सफिराले के गरे, ओ यसले जस्तै मैले प्रशंसा पाउँछु, ओहो बर्नबास भन्ने व्यक्ति कस्तो राम्रो रहेछ भन्ने जस्तै गरेर उसले के गर्यो, बेच्यो। बेचेर ल्याएर के गर्यो, सायद 15-20 हजार, अब 15-20 लाख कति हो अब त थाहा छैन पैसा होइन, ल्याएर पहिला के गर्यो आफूसँग राख्यो, अलिकति छुट्याएर के गर्यो, ल हजुर पत्रुसको पामा, ल हजुर हो यो मैले पनि बेचेको थिएँ, ल मैले पनि ल्याएर मण्डलीलाई दिएँ। त्यहाँ पत्रुसले धेरै कुरा केही भनेका छैनन्, यति हो हजुर, सबै सबै यति हो। तर पत्रुसले भने तिमीले पवित्र आत्माको विरुद्धमा बोल्यौ। यहाँ कसैले कसैलाई भनिएको थिएन। हेर्नुहोस् यहाँ के थियो, अलिकति आफूलाई छुट्याएर राख्दाखेरि समस्या। जब हामी यसरी यसरी हो यो मेरो हो अनि हामी छुट्याउन थाल्छौँ नि प्रभुलाई नदिएर, यसले हामीलाई हाम्रो जीवनमा समस्या आउन सक्छ। किन जुन कुरा हामी प्रभुलाई दिँदैनौँ त्यही कुरामा दुष्टले हाम्रो जीवनमा काम गर्न सक्छ। त्यस कारणले येशूले भन्नुभयो तिम्रो सारा हृदयले, तिम्रो सारा समशक्तिले, तिम्रो सारा प्राणले मलाई प्रेम गर। आमेन। हामी सारा, जब हामी सबै कुराले परमेश्वरलाई प्रेम गर्छौँ भने हो, थोरै थोरै कुरा के बाँकी राख्न मात्रै। तर प्रभुले भन्नुभएको छ त प्रभुको कुरा हो, अनि प्रभुको कुरा प्रभुलाई दिने, मेरो कुरा मसित राख्ने। हेर्नुहोस् त, प्रभुको कुरा के गर्ने, प्रभुलाई दिने, मेरो कुरा मैले राख्ने। हेर्नुहोस् त, हामी मण्डली, कहिलेकाहीँ मण्डली हामी धेरै पटक मण्डली आउन गाह्रो गाह्रो कुरा किन हुन्छौँ भन्दा प्रभुको समय मैले प्रभुलाई नदिएर हो कि, प्रभुको समय के गरेँ मैले मसितै लिएँ कि। जब प्रभुको समय प्रभुलाई दिन्छौँ भने त सबात दिन के गर अरे, सबात दिन के गर अरे, पवित्र राख। प्रभुको दिनमा प्रभुको मण्डलीमा आउनलाई हामीलाई के गाह्रो हुन्छ र? केही गाह्रो हुँदैन। तर सबै कुरा नदेख्दाखेरि त्यो दिनलाई पनि, प्रभुको समयलाई, प्रभुको दिनलाई, प्रभुको पैसालाई, प्रभुको कुरालाई पनि मैले चलाउन खोज्दाखेरि कहिले के हुनसक्छ, समस्या हुनसक्छ। प्रभुको कुरालाई पनि मैले चलाउन खोज्दाखेरि हेर्नुहोस् त, तर परमेश्वरको वचन त त्यस्तो होइन। प्रभुको कुरालाई कसले चलाउने हो? प्रभुले। तपाईँ मलाई कसले चलाउने हो? प्रभुले। आमेन। प्रभुले चलाउने कुरा हो। यहाँनिर एक नम्बरमा हेरेको छ नि, आत्मा र विश्वासमा बलियो भएर। जब तपाईँ र म, अब जब तपाईँ र म हामी मध्येबाट हो, आज नभए पनि भोलि हुन्छौँ, भोलि नभए पनि पर्सि हुन्छौँ, पर्सि नभए पनि पछि हुन्छौँ, पछि हुन्छौँ। हामी यहाँबाट यहाँ पास्टर हुन्छौँ, यो पक्का कुरा हो। हामी यहाँबाट भोलि कोही एल्डर हुन्छौँ, भोलि कोही डिकन हुन्छौँ, भोलि कोही प्रचारक, भोलि कोही काम गरौँला। हामी आफूलाई यही प्रकारले तयार गरेर हेर्नुहोस्, हामी आफूलाई यही प्रकार हामी सेवा, हामी हरेकले परमेश्वरको सेवा गर्ने हो। आमेन। हामी हरेकले परमेश्वरको सेवा गर्ने हो। मैले सुरुमै भनेको थिएँ, हामी सबैजना परमेश्वरको सेवकहरू हौँ। आमेन। हामी सबैजनाले, हामी जति प्रभुले हामीलाई बोलाउनु भएको छ, जति हामी प्रभुमा विश्वास गरेका छौँ, जति हामी छौँ, हामी सबैको हौँ प्रभुका सेवकहरू हौँ। र अलि अब सेवकबाट अझै अझै अलि माथि, सेवकलाई पनि के गर्ने, सहायता गर्ने, सेवकलाई पनि के गर्ने, प्रार्थना गरिदिने, सेवकलाई पनि के गर्ने, अझै अगुवाई गर्ने, अझै अझै बलियो बनाउने के हुन्छ, यहाँबाट फेरि के हुन्छ, मान्छेहरू छानिन्छन्। हेर्नुहोस्, अनि त्यो छानिने व्यक्तिहरूले चाहिँ के भन्छन्, ए म यस्तो बन्न पाए हुन्थ्यो नि त, म बिसप बन्न पाए हुन्थ्यो नि त, म पास्टर बनेर काम गर्न पाए हुन्थ्यो नि त, म एल्डर बनेर काम गर्न पाए हुन्थ्यो नि त, म क्वायरको लिडर भएर काम गर्न पाए हुन्थ्यो नि त, म अथवा म यो अगुवा, म अथवा यो अगुवा, म अथवा प्रचारक, म यो गर्न पाए हुन्थ्यो नि त भन्ने व्यक्तिहरू हामी हुन्छौँ। त्यो व्यक्ति हुनु पनि पर्छ, किनभने मण्डली के छ, जीवित छ। आमेन। हुनुपर्छ फेरि, होइन भने त के हुन्छ, परमेश्वरको वचन, परमेश्वरको प्रचार, परमेश्वर जीवित हो, येशू जीवित हुनुहुन्छ, मलाई जुन जीवित येशूले चाहिँ शक्ति दिनुहुन्छ, मेरो जीवनमा काम गर्नुहुन्छ। त्यसरी काम भएन भने फेरि परमेश्वर राज्य कसरी वृद्धि हुन्छ त? फेरि हुन्छ र हुनुपर्छ, यो पक्का परमेश्वरले गर्नुहुन्छ। त्यस कारण जब हामी यो विचार गर्छौँ, म प्रभुको सेवा गर्ने विचार गर्छु, हामी यो तिनवटा कुरालाई सधैँ याद गरौँ। हाम्रो जीवनको मापदण्ड हुने, हेर्नुहोस्, यिनीहरू हाम्रो जीवनको मापदण्डहरू हुने एउटा आत्मा र विश्वासमा पक्का भरिने, विश्वासमा आत्मामा पक्का भरिने। दोस्रो कुरो, म मेरो जीवनलाई सकेसम्म के गर्छु? दोषरहित बनाउँछु, सकेसम्म, सकेसम्म। किन? म प्रभुको काम गर्दैछु। तेस्रो कुरो, प्रभुको कुरालाई म प्रभुमा नै दिन्छु, प्रभुको कुरालाई प्रभुमा दिन्छु, मेरो कुरालाई म दिन्छु। र अब अन्तिममा निष्कर्षमा म एउटा पद पढ्न जाँदैछु, फिलिपी 2:5, तिमीहरूको मन यस्तो होस् भनेको छ है त। फिलिपी 2:5। हाम्रो मन हेर्नुहोस् है, हाम्रो मन, तिमीहरूमा यस्तो मन होस् जो ख्रिस्ट येशूमा पनि थियो। आमेन। तिमीहरूमा यस्तो मन होस् जो ख्रिस्ट येशूमा पनि थियो। ख्रिस्ट येशूमा कस्तो मन थियो भन्ने कुरा हामीले धेरै पटक हेर्दछौँ। येशूमा विश्वासको मन पनि थियो, येशूमा भरोसाको मन पनि थियो, येशूमा चाहिँ चङ्गाइको मन पनि थियो, दयाको मन पनि थियो, प्रेमको मन पनि थियो, सबै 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 कुराहरू। त्यस कारण जब हामी येशूलाई हेर्छौँ, जब येशूको उदाहरण हेर्छौँ, येशू के हुन्छ? सफल, सफल। जब म येशूसँग तुलना गर्छु, येशू अगाडि म के छु? म कमजोर छु। आमेन। येशू अगाडि जब हामी कुरा गर्छौँ, जब परमेश्वर अगाडि हामी आफूलाई हेर्छौँ, म को हो? म कमजोर मानिस हो, म कमजोर विश्वासी हो, म कमजोर सेवक हो, म कमजोर हो। तर म कमजोर हुँदाहुँदै पनि हामी कस्तो इच्छा गर्नु पर्यो? मेरो मन चाहिँ फेरि येशू जस्तै होस्। जो अरूलाई प्रार्थना गर्ने, जो अरूलाई सेवा गर्ने, जो अरूको निम्ति काम गर्ने, जो परमेश्वरको राज्य प्रचार गर्ने, जो परमेश्वरको इच्छा पुरा गर्ने, जसले संसारलाई छोडेर, जसले स्वर्गलाई छोडेर संसारमा आएर संसारका सबै कुराहरूमा हामी जस्तै भएर दुःख कष्ट भोग्दै जो चाहिँ हाम्रो निम्ति क्रुसमा जानुभयो। अनि बाइबलले भन्छ, हुने खानेहरूको निम्ति, ठुला बडाहरूको निम्ति, यस्ताको निम्ति मान्छे मरिदिन्छु भन्ने मान्छे थुप्रै होला। कहिलेकाहीँ तपाईँ हामीहरूको केही समस्या आयो भने, मेरो समस्या होइन, मैले मेरो समस्या, मसँग थुप्रो पैसाहरू छ भने अरूको प्राण लिएर पनि म आफ्नो प्राण कहिलेकाहीँ बचाउन सक्छु। तर ख्रिस्टले के, तर परमेश्वर वचनले भन्छ, उहाँ त हामी पापी छँदै अथवा हामी एकदमै नराम्रो हुँदै, हामी पापमै हुँदाखेरि, हामी हो अज्ञानतामा हुँदाखेरि, हामी चाहिँ परमेश्वरको दृष्टिकोणमा हामी केही पनि काम नलाग्ने हुँदाखेरि, हेर्नुहोस् त, केही पनि काम यस्तो देख्दा देख्दै पनि उहाँले के गर्नुभयो? हाम्रो निम्ति, त्यही व्यक्तिको निम्ति, क्रुसमा जानुभयो र त्यो व्यक्तिलाई के गर्नुभयो? काम लाग्ने बनाउनु भयो। आमेन। हामी सेवकहरू, हामी विश्वासीहरू, हामी परमेश्वरको काम गर्छु भन्नेहरू र परमेश्वरको काम हामी गरिरहेकाहरू, हामी विश्वासीहरू, परमेश्वरको सेवा गरिरहेका व्यक्तिहरू, हाम्रो मन ख्रिस्टको जस्तै होस्। हेर्नुहोस् त, ख्रिस्टको जस्तै होस्। बाइबलले भन्छ ख्रिस्टको अनुसरण गर। कसको अनुसरण? ख्रिस्टको अनुसरण गर। हेर्नुहोस् त, ख्रिस्टको अनुसरण गर। हामी यसरी प्रार्थना गरौँ, प्रभु म तपाईँ जस्तै हुन चाहन्छु, प्रभु म तपाईँको जस्तै मन मेरो जीवनमा भएको चाहन्छु, म तपाईँ जस्तै भएको चाहन्छु, तपाईँ जस्तै सेवा गरेको, तपाईँको जस्तै विश्वास भएको, तपाईँको जस्तै भएको, हामी तपाईँको जस्तै। जब हामी ख्रिस्टको जस्तै मन होस् भन्छौँ, जब हामी ख्रिस्टको जस्तै हुन्छौँ, तपाईँ मेरो जीवनमा परमेश्वरले धेरै आशिष दिनुहुन्छ। तपाईँ हाम्रो सेवामा, तपाईँ हाम्रो काममा, तपाईँ हाम्रो परिवारमा, तपाईँ हाम्रो जीवनमा परमेश्वरले प्रशस्त आशिष दिनुहुन्छ। आमेन, आमेन। आउनुहोस्, हामी छोटो प्रार्थना।